अगाडि गइरहेको छु। जाडो जाडो छ त यार। सो हेलो हाई नमस्ते गाइज है, सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो आज चाहिँ म त्यहाँ बजारसम्म गइरहेको छु। त्यो बजारमा गएर चाहिँ मेरो सानो काम छ, किनभने त्यहाँ एउटा साइकल दोकानमा पसेर एउटा साइकल राइड गरौँ भनेर सोध्नु पनि पर्नेछ। अनि प्लस आजको ब्लग के बनाऊँ भन्दाखेरि चाहिँ मलाई यसै यतैतिर घुमौँ न अनि डुलौँ घुमौँ, त्यही एउटा ब्लग बनाऊँ भनेर म बाहिर निस्केको छु। सो आज काम पनि भएन अनि त्यही भएर मौसम पनि धुम्म धुम्म छ, बाहिर निस्केर एउटा ब्लग बनाऊँ भनेर म बाहिर निस्केको गाइज। अनि नेभर माइन्ड है त, आज पनि म यही रोड जाँदैछु। यो रोड चाहिँ एकदमै अब भनौँ न मेरो अब गइराख्ने रोड, अनि हामी त्यहाँ बजार पुग्न पनि कति पनि लाग्दैन, मलाई मनपर्ने रोड राइड गर्दा। सो गाइज है, एकैचोटि अब त्यहाँ पुगेर भेटौँ है त। ओ यार गाह्रो हुन्छ त। साइकल चाहिँ छ तर यो पुरानो साइकलहरू हो, साइकल दोकानहरू। ए 사장님 여기에서
하루만? 하루 탈고 요거
어떤 거? 이런 거? 에 이런 거.
빌려줄게.
이거 하루에 얼마?
하루에?
에
하루에 15,000원 줘야 돼.
15,000원. पाउनु चाहिँ पाउँदो रहेछ, तर त्यति राम्रो थिएन है गाइस, त्यही भएर म चाहिँ मन परेन। सो अब नेक्स्ट टाइम अरू ठाउँ पनि हुनसक्छ, सो त्यस्तै राम्रो भयो भने चढाउँला। त्यो गाइस त्यतिको लागि 15,000 त दिन सकिँदैन नि त। त्यो 15,000 भनेको त है नेपाली 1,500 पो हो त। अनि ए एक दिन चढेको नै मैले 1500 दिएर हुन्छ। सो गाइज यतातिर चाहिँ प्राय होटेल मात्र छ होइन, अनि सामग्याप्साल अब के के भयो के के खाने होइन। सो यतातिर चाहिँ त्यही होटेलहरू मात्र पाइन्छ। एन्ड अब भनेको यस्तै हो, एक राउन्ड लाएर जानुपर्छ। एन्ड गाइज म चाहिँ यतातिर चाहिँ पहिले पनि आइसकेको छु, तर फेरि आउने। म यता माथि चाहिँ गएको छैन, माथि जानु पर्यो, त्यही भएर माथि जान लागेको। तपाईँहरूलाई यताको पनि दृश्य देखाइदिउँ न त, किनभने राम्रो छ क्या यता। सो अहिले चाहिँ म यता अगाडि गइरहेको छु। यहाँ पर एउटा पार्क छ क्या, यो केटो कहाँ गयो भन्छ होला गाइज। म चाहिँ यहाँ एउटा सानो पार्क छ होइन, त्यहाँ आएको। सो मान्छेहरू धेरै रहेछ त्यहाँ। एन्ड गाइज है कस्तो भने साइकल सोधेको भएन क्या, महँगो भयो अनि त्यही पनि पुरानो रहेछ क्या। अलिकति राम्रो नयाँ भएको त 15,000सम्म त ठिकै हो होइन, 15,000 वानसम्म, तर त्यो पुरानो भयो क्या। त्यस्तो पुरानो अब हालेर गरेर काम पनि त छैन नि त गाई। त्यही भएर यता जाँदैछु। अनि म यताभित्र बजार पस्नु पर्यो, साह्रै भयो। ओ my God यार, कोरियाको बसाइ पनि सकिन लाग्यो जे होस्। अब नेपाल गएर के गर्ने भन्ने कुराहरू आउँछ होइन, ए एक थोक त होला नि भन्ने पनि सोचिन्छ। फेरि यसो सम्झिँदाखेरि कस्तो लाग्छ भने अब के गर्ने त नेपालमा होइन, जस्ट फेरि अब कोरियै आउनुपर्छ होला। जहाँ पनि समस्या त भइहाल्छ नि गाइस, र फाइनमा त के परिन्थ्यो। सो यार मौसमले पो अलिकति, मौसमले पो राम्रो गरेन त मलाई। अब चाहिँ म यता अर्को बजारतिर जाँदैछु। जिमाठु आइयो है, जिमाठु आइयो। जिमाठु हेर्नुहोस् गाइस कस्तो छ, राम्रो छ भने राम्रो छ भन्नुहोस्, राम्रो छैन भने राम्रो छैन भन्नुहोस्। यता चाहिँ बुफे पाइन्छ, तर बुफे म लान्न तपाईँहरूलाई। बवाल छ बवाल। अब म सिधै तल जान्छु है। सरी गाइज, मेरो टर्न आइरहेछ। So let's go. धेरै स्पिड जानु हुँदैन, यो कस्तो छ भने धेरै स्पिड गयो भने यसको त्यो उयो जान्छ क्या, एक्सिलेटर बन्द भइदिन्छ क्या। त्यही भएर आरामले ठिक्कको जानुपर्छ। ब्लगहरू इन्जोय गर्दै हुनुहुन्छ होला, अनि कमेन्ट्सहरू गर्न नबिर्सिनु होला है त। फिडब्याकहरू दिँदै गर्नुहोस्, प्रतिक्रियाहरू कस्तो भइरहेछ होइन ब्लगहरू। त्यही त हो नि। यताबाट सिधै हाइवे गयो भने चाहिँ ठ्याक्कै अब रुम पुगिन्छ। अब रुम पुग्नुभन्दा अगाडि चाहिँ उयो गर्न जानु पर्यो म एउटा, सो के गर्नु त है, ल्याउनै पर्यो।
ठिक्क मेरो टर्न आइरहेछ, त्यहाँ पुग्दाखेरि साइड लाइट अफ हुन्छ, किनभने स्पिड कम्ती छ क्या यसको, धेरै स्पिड गर भन्यो भने नजान सक्छ होइन, बिग्रिन सक्छ यो। त्यही भएर म चाहिँ ठिक्क लिमिटमा मात्रै कुद्छु क्या, किनभने विदेश जस्तो ठाउँमा धेरै स्पिड कुदेर पनि हुँदैन क्या गाइस। कस्तो भने अब केही भइहाल्यो भने पछि समस्या हुन्छ नि त, त्यही भएर। एन्ड गाइस अब सब्जी मार्केट जानु पऱ्यो म चाहिँ, त्यसपछि म त अब त्यहीँ निस्किँदै निस्किँदै रुम जानु पऱ्यो यार। यहीँ छ एउटा स्कुल, कोरियन स्कुल हो, लोटो काट्ने ठाउँ पनि यहीँ छ, तर अहिलेसम्म मैले चाहिँ लोटो काटेको छैन, त्यहाँ मन पनि पर्दैन, काट्दा त हो नि हो, के काट्नु। बाफ्रे बिल्डिङहरू कस्तरी बनाउँछ क्या, यो बिल्डिङहरू चाहिँ केही पनि थिएन क्या पहिले म आउँदाखेरि। यो देखिराख्नु छ नि, देखिराख्नु भएको बिल्डिङहरू कुनै पनि थिएन क्या म आउँदाखेरि। उता उता त्यो अहिले यो पेन्टिङ गरेकोहरू सब खाली थियो। अनि म आएको पहिलो वर्षदेखि सुरु गर्दै थियो होइन, अहिले त पुरै मान्छेहरू प्याका प्याक भइसक्यो क्या, त्यस्तो छिटो भएको छ क्या। अनि के भन्ने अरू त होइन, विकास भनेको त कोरियामा यसरी हुन्छ क्या, कार्यहरू चाहिँ एकदम क्विक गर्छ क्या, मलाई त्यही मनपर्छ। अर्को कुरा भन्नुपर्दा कोरोना त्यसरी बढे पनि मृत्यु सङ्ख्या चाहिँ लगभग जिरोमै छ क्या, किनभने अब 80% जतिले त भ्याक्सिन हानिसक्यो होला, त्यही भएर पनि अहिले त्यो मृत्यु दर चाहिँ कोरियामा घटिरहेछ, तर जुन सङ्क्रमित दर छ नि त्यो चाहिँ ओभरै भइसकेको छ क्या, दिनमा 4 लाख 5 लाख 3 लाख त्यस्तै आउँछ होइन। अनि तर पनि मान्छेहरूको चलपल चाहिँ छ कोरियामा भइरहेछ। अब यहाँ मात्र हाम्रो म त्यहाँ नभएको, म त्यहाँ थेजन गएको, आमा बजारहरू कस्तो लागेको है, अनि त्यो भिडभाडहरू त्यही हो। कोरोना भए तापनि हो झन् मृत्यु दर कम भएको कारणले गर्दा अहिले कोरियामा त्यस्तो खासै असर गरेको छैन। एन्ड त्यही भएर हो अहिले विदेशी कामदारहरू पनि भित्रै रहेछ। प्लस अहिले सूचना के आइरहेछ भने होइन, अहिले यो 4 महिना 13 गते समथिङ त्यस्तैदेखि भिसा सकिँदै सकिँदै गरेको डिसेम्बरसम्मको भिसा सकिनेलाई चाहिँ 1 वर्ष कोरोना भिसा दिइरहेछ। सो जस्ट लकी रहेछ होइन। खै सबले अब छन्की हो त्यो बाइक चाहिँ किन्दैछु भन्छ होइन, पैसा सैसा दिइसके, अब भोलि पर्सि कहिले आउँछ भन्छ, गफै त होला, त्यस्तै गफ गरेको 2 वर्ष भइसक्यो होइन। अब पत्याउनु चाहिँ पत्याउँदैन, तर पनि अब त्यो प्रोसेस गर्दैछु भन्छ। अब होइन, हो पनि हो होइन पनि हो, अब टुङ्गो छैन यार। हामीलाई यहाँ ब्लग बनाउन यसले काफी छँदैछ है कता कता जानलाई, तर त्यो भए अझै राम्रो हुन्छ। गाइज यो देखिराख्नु भएको यो स्कुल हो। यो स्कुल चाहिँ गत वर्षदेखि मात्र सञ्चालनमा आएको, यो भर्खरै बनाएको। त्यहाँ परको स्कुल यहाँ सारेको भन्ने कुरा सुनिरहेको थिएँ है। थक्सान हाना अरिनिन छिप भनेको यो केटाकेटीहरूको क्या, जस्तै नेपालमा मन्टेसोरी भन्छ नि, हो त्यस्तै हो। यो स्कुल चाहिँ मन्टेसोरी जस्तो हो क्या, बच्चा बच्चीहरूको लागि हो। अनि यता बच्चा बच्चीको खेल्ने ठाउँहरू भएको। सो यस्तो ठाउँमा सारेको छ। एन्ड गाइज म चाहिँ अब यता मार्केट पनि आइसकेँ, अब मार्केट एरिया हो भनौँ न यो। अनि म चाहिँ त्यहाँ सानो काम छ, त्यो काम गरेर चल्दिन पर्यो यता। लाइफ थक्सान, यसलाई चाहिँ भन्छ थक्सान है। त्यहाँ म एकछिन दोषी गएको थिएँ, अनि त्यहाँ अब त्यहाँ छैन नि त, यो थक्सानमा अलि राम्रो छ क्या सब्जीहरूको लागि चाहिँ, मांसाहारीको लागि त अति नै राम्रो भएको थक्सान।
अनि ब्याङ्कहरू पनि टन्नै छ है यतातिर चाहिँ।